कतिजना नेपाली होला र जसले प्राउडली मेरो बाउले किसान गरेर आएको थियो, अब म पनि किसानी गर्ने हो, म सेकेन्ड जेनेरेसन किसान हो भन्ने कतिजना फार्मर होला नेपालमा प्राउड हुने, होइन? तर मैले अमेरिकामा सेभेन्थ जेनेरेसन फार्मरलाई भेटेँ। भनेपछि 300 वर्ष भयो होइन, सेभेन्थ जेनेरेसन भएछ नि। एउटाले 50 वर्ष काम गरिरहेछ भने पनि ऊ proudly "I'm seventh generation farmer" भनिरहेको छ कि। अनि प्लस उसँग मैले गफ गर्छु होइन, उसले के भन्छ भने, तेरो इच्छा के हो त? अब आफ्नो बच्चालाई के दिने हो नि भोलि चाहिँ? मेरो इच्छा मेरो बच्चालाई दिने हो त, मेरो बाले अथवा मेरो प्यारेन्ट्सले मलाई मेरो माटोको जुन क्वालिटी दिएको, एउटा क्वालिटी होला, ए क्वालिटी होइन, म चाहिँ मेरो बच्चालाई ए प्लस क्वालिटी दिउँ भन्ने मेरो इच्छा।
वाउ।
होइन, बाटो सुन्दै कि आनन्द लाग्यो, बा यार त यार होइन, सम्पत्ति दिउँ पनि हुन्छ नि त हाम्रोमा त, मेरो छोरालाई यति सम्पत्ति एक यति बिगार्छ। म माटो उसलाई ए प्लस माटो, म यो माटो त बिगार्दै बिगार्दैन, मेरो बाले मलाई जति माटो जस्तो माटो दियो त्योभन्दा त म भोलि बिगार्दैन। उसले सक्छ नि त, रासायनिक मल हाल्नु बिगार्न सक्छ नि त, प्रडक्सन लिएर अहिले भर्खरै पाउन सक्छ नि त, नसक्ने। उसले म माटो बिगार्दिनँ, मेरो छोरालाई मैले पाएको भन्दा राम्रो माटो दिने चाहिँ मेरो इच्छा थियो हो भन्दा त म त साँच्चीकै अमेज्ड भएको थिएँ क्या त्यहाँ।